एकजना को छ? यहाँ आऊ, यहीँ बस, पछाडि बस, पछाडि। अनि उता जा भाइ, पछाडि बस, तिमी पछाडि बस, अनि पछाडि बस। अलि पछाडि बस। ल, तिमी यता आऊ। सुरु गरौँ। ल, सबै साथीहरूलाई नमस्कार। यो गए राति 2 गते 2076 7 महिना 2 गते राति, अब यो टाइम चाहिँ ठ्याक्क अहिले हाम्रो क्यालकुलेसन अनुसार 11 बजेर 32 मिनटको समय आएछ। त्यहाँ सिसिटिभी फुटेजमा चाहिँ अलिकति त्यो टाइम फरक रहेछ, 1 घन्टा 42 मिनट टाइम फरक रहेछ। त्यो फरक हेर्दाखेरि चाहिँ मिल्दैन, तर पछि टाइम क्यालकुलेसन गर्दाखेरि 11 बजेर 32 मिनटको समयमा जिल्ला अर्घाखाँची सन्धिखर्क नगरपालिका वडा नम्बर 1 हललाइन स्थित ताराबहादुर सुनारको सुनचाँदी पसल, महालक्ष्मी सुनचाँदी पसलमा चाहिँ जुन गहना बनाउने कारखाना पछाडिपट्टि जुन कारखाना रहेछ, त्यो कारखानाबाट चाहिँ तयारी गर्ने क्रममा रहेको सुनका गहनाहरू चोरी भएको भन्ने चाहिँ सूचना हामीलाई आज बिहान प्राप्त भयो। प्राप्त भएपछि हामी बिहानैदेखि हाम्रो जिल्ला प्रहरी कार्यालयको टिम, म लगायतको हाम्रो इन्सपेक्टर साहबहरू लगायत अन्य टिमहरू सबै त्यसमा परिचालित भयौँ। हामीले घटनास्थलको अवलोकन पनि गऱ्यौँ र शङ्कास्पद मान्छेहरू कसले गरे हुनसक्छ भनेर खोज तलास गर्ने क्रममा चाहिँ हामीले यो चोरी भएको सुनसहित मोस्तापुर हुगली खनकौल 11 पश्चिम बङ्गाल इन्डिया घर भई विगत 12 वर्षदेखि यही अर्घाखाँचीको सन्धिखर्कमै यो सुन चाँदीको काम गरी आएका वर्ष 29 को श्रीमन्त मण्डल नामको चाहिँ यो मान्छे हामीले पक्राउ गर्न सफल भएको छौँ। यो उसले चोरी गरेको सुन यो चाहिँ प्लास्टर अफ पेरिसमा चाहिँ सुन त्यो गहना तयार हुने क्रममा राखिएको रहेछ। त्यो प्लास्टर अफ पेरिस सहितकै उसले चाहिँ पोका चोरी गरेर प्लास्टिकमा राखेर चाहिँ उसले आफ्नो बस्ने डेरा बस्ने घरमा लगेर चाहिँ लुकाएको अवस्थामा फेला पर्यो। उसको चाहिँ सुत्ने बेडको जुन लो बेड हुन्छ त्यो लो बेडको पनि मुनि त्यहाँ लगेर चाहिँ राखेको अवस्थामा चाहिँ बरामद भएको छ। र यो सुनको कुल तौल चाहिँ 6 तोला 51.5 लाल सुन छ भने यसको आजको चलन चल्तीको बजार मूल्य अनुसार चाहिँ जम्मा 4,64,814 रुपियाँ चाहिँ यसको बजार मूल्य हुने रहेछ आजको चाहिँ मूल्य अनुसार। अब यो मान्छेको हकमा चाहिँ यो 12 वर्षदेखि यहीँ अर्घाखाँचीको सदरमुकाममै यो चाहिँ यस्तै गहनाको अर्डर लिने र गहना बनाउँदै दिँदै गर्दै आएको मान्छे ऊ यहाँ डेरा लिएर चाहिँ बसिरहेको छ। 2 वर्ष अगाडि उसले इन्डियामै चाहिँ उसले बिहा गरेर श्रीमती पनि ल्याएर यहाँ राखेको रहेछ। यो मान्छे त्यो पसलमा पहिला पनि जाने आउने गरेको भन्ने चाहिँ बुझियो र त्यही जाने आउने गर्ने क्रममै उसले चाहिँ सुन कहाँ बनाइन्छ कसरी राखिन्छ भन्ने कुरा उसलाई अलिकति आइडिया पनि भएछ। त्यस पछाडि उसले त्यो हिजो चाहिँ उसले बेलुका चाहिँ रक्सी खायो। रक्सी खाइसकेपछि राति चाहिँ ऊ श्रीमती सुत्यो। श्रीमती सुतिसकेपछि अनि यो चाहिँ निस्केर त्यहाँबाट हिँडेको देखियो र ऊ चाहिँ त्यो जुन कारखानाको चाहिँ पछाडिपट्टिबाट प्रवेश गरेको छ। पछाडिपट्टिको बाटोबाट पर्खाल नागेर चाहिँ भित्र प्रवेश गर्यो। भित्र प्रवेश गरिसकेपछि उसले चाहिँ एउटा चिम्टा जुन अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, चिम्टाको सहायताले त्यो जुन ढोकाको आग्लो उचालेर चाहिँ ढोका खोल्यो। ढोका खोलिसकेपछि उसँग एउटा यो मास्टर की पनि चाहिँ फेला परेको छ। त्यो मास्टर कीले भित्र रहेका चाहिँ 6वटा काठका चाहिँ त्यो बाकसहरू छन् त्यहाँ, 6वटा काठको बाकसमध्ये उसले दुईवटा बाकसमा चाहिँ उसले खोल्यो, खोलेर हेऱ्यो र त्यो त्यहाँ भएका सुन चाहिँ उसले लिएर गएको चाहिँ देखिएको छ। उसले हिजो त्यहाँ घटना गराउने बेलामा चाहिँ लगाएको टी सर्ट, मुख छोपेको गम्छा यो यहाँहरूको सामुन्ने छ। त्यसपछि उसले सुन लिइसकेपछि यो अगाडिको प्लास्टिकको झोलामा प्याक गरेर चाहिँ लिएर गएको पाइयो। यसै गरी ऊ चाहिँ कोठाभित्र पसिसकेपछि त्यहाँ कोठामा चाहिँ एउटा सिसी क्यामेरा पनि जडान भएको रहेछ। त्यो सिसी क्यामेरालाई चाहिँ उसले डिएक्टिभेट गर्ने उद्देश्यले त्यसको चाहिँ तार तानेर चाहिँ त्यसलाई डिएक्टिभेट पनि गरेको अवस्था छ। र उसले सकेसम्म अब सबै कुरा चाहिँ उसले प्रमाण मेटाउने कोसिस चाहिँ गरे देखियो, तर सफल भएको छैन। र उसको यो सुन चोर्नुको कारण चाहिँ उसले विगतमा इन्डियाबाट यहाँ आउँदाखेरि चाहिँ उसले भाइसँग 50 ग्राम सुन लिएर आएको थियो कारोबार गर्ने हिसाबले। त्यो सुन चाहिँ उसले विविध कारणमा उसले खर्च गर्यो, खर्च गरेर सकियो। अब उसले भाइलाई तिर्नुपर्ने अवस्थामा उसले तिर्न नसकेका कारणले चोरेको हुँ भनेर चाहिँ उसले अहिले प्रारम्भिक बयानमा चाहिँ भनेको छ। अब यसको थप अनुसन्धान हामी गर्नेछौँ। र अब यो मान्छेलाई चाहिँ अहिले हाम्रो प्रचलित नेपाल कानुन अनुसार मुलुकी अपराध संहिता 2074 को परिच्छेद 20 दफा 243 नकबजनी चोरी अन्तर्गत उसलाई हामीले मुद्दा दर्ता गरेर थप कानुनी कारवाही गर्छौँ। यसमा चाहिँ न्यूनतम 3 वर्षदेखि 5 वर्षसम्म कैद र 30,000देखि 50,000 रुपियाँसम्म चाहिँ जरिवाना हुन्छ। हस्, धन्यवाद।
होइन, हाम्रो पनि त हराएछ नि सर, हाम्रो अब के गर्ने सर?
एकछिन राख्नु,
हाम्रो पनि त हराएको नि सर, अब त्यो।
एकछिन पर्खनुहोस् न आमाहरू, कुरा गरौँला, एकछिन पर्खनुहोस्। यो तपाईँहरूसँग सरोकार छैन नि यसको सर, त्यही भएर एकछिन चुप लाग्नुहोस् है। अब यसमा अर्को एउटा चाहिँ राम्रो पक्ष चाहिँ के भयो भने हिजो रातिको जुन घटना भयो, घटना भएपछि अहिले यतिखेरसम्म आइपुग्दाखेरि करिब करिब 12 घन्टाको बिचमा यो सबै रिकभर हुन सकेको छ र यो घटना घटाउने मान्छे चाहिँ पक्राउ परेको छ। यो एउटा चाहिँ हाम्रो सफल पक्ष पनि भयो र यसमा हामीले जो जोसँग समन्वय गर्नुपर्ने थियो सबैसँग गऱ्यौँ र सबैको साथ र सहयोग रह्यो। सबैको सहयोगले चाहिँ यो हामी घटनालाई चाहिँ यसलाई हामीले सुनसहित जुन हराएका चोरिएका सुनसहित र मेन चाहिँ चोरी गर्ने मान्छेसहित हामीले पक्राउ गर्न सफल भएका छौँ। यो चाहिँ एउटा हाम्रो यसमा चाहिँ अर्घाखाँची जिल्ला प्रहरी कार्यालयको टिम, म लगायतको सम्पूर्ण मेरो चाहिँ मातहतको टिम पनि सबै परिचालित भयो र बिहानैदेखि लागेर अहिले हामी यसलाई चाहिँ सफल बनाउन सकेका छौँ। यसको लागि हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु।